उद्घाटन नभइसके पनि बुधबारदेखि 13औं दक्षिण एसियाली खेल साग अन्तर्गतका केही खेल सञ्चालन भइरहेका छन्। खेल औपचारिक रूपमा यही मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ उपत्यका र कास्कीको पोखरामा सञ्चालन हुँदैछ। काठमाडौँ उपत्यकामा त्रिपुरेश्वर, गोकर्ण, किर्तिपुर र सातदोबाटोमा खेल हुनेछन्। उद्घाटनको दिन मङ्सिर 15 र समापनको दिन 24 गते सवारी चाप बढ्ने अनुमान गर्दै ट्राफिक प्रहरीले चक्रपथभित्र सवारी साधनमा जोरबिजोर लागू गर्ने भएको छ।
होइन, अब यो जुन दक्षिण एसियाली खेलकुद छ होइन, त्यसमा चाहिँ त्यो ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा होइन, विशेष गरेर हामीले दुई दिनलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा, महत्त्वपूर्ण दिनको रूपमा लिएका छौँ। एउटा ओपनिङको दिन र एउटा क्लोजिङको दिन होइन। त्यो दिन ट्राफिक व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ र त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अड र इभेन्ट अथवा जोर र बिजोर प्रणालीको लागू गर्ने भनेर हामीले भनिसकेका छौँ।
ती दुई दिन निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजोर लागू हुने भए पनि अत्यावश्यक सेवाका सवारी साधनलाई भने यो नियम लाग्ने छैन। त्यस्तै भिभिआइपी र खेलसँग आबद्ध र सञ्चार माध्यमका सवारी साधनलाई पनि जोरबिजोर लागू नहुने ट्राफिक प्रहरीले जनाएको छ। साग अवधिभर चक्रपथभित्र प्रवेश नगर्न ट्राफिक प्रहरीले ठूला मालवाहक सवारी साधनलाई आग्रह गरेको छ।
भिभिआइपी र भिआइपी अनि त्यसपछि अति आवश्यक का सवारी साधनहरू होइन, जुन सुरक्षा निकायका एम्बुलेन्स होइन, खानेपानी यस्ता अति आवश्यक सवारी साधनहरू र पत्रकारका सवारी साधनहरू होइन लाई हामीले चाहिँ रोक्दैनौँ। त्यसमा जोर बिजोर प्रणाली चाहिँ लागू हुँदैन।
सवारी व्यस्त चुस्त बनाउन भन्दै जोरबिजोर लागू गर्दा आम सर्वसाधारणलाई भने असुविधाप्रति भने नजरअन्दाज गरिएको देखिन्छ। तर राष्ट्रको प्रतिष्ठानसँग गाँसिएको प्रतियोगिता भएकाले साथ दिन ट्राफिक प्रहरीले आग्रह गरेको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।